पहिला त मेरो परिचय चाहिँ नि अलिकति चेन्ज भएको भएर चाहिँ नि त्यो पनि अलिकति इन्ट्रेस्टिङै हुन्छ कि जस्तो लाग्छ।
हजुर।
म चाहिँ नि क्यारियर ब्याङ्कर हुँदा हुँदै पनि अहिले चाहिँ नि अब अहिलेको उत्तरार्धमा आएर चाहिँ नि अब ट्रेनिङतिर चाहिँ नि बढी लागेको छु। हाम्रो लिडरसिप एकाडेमी नेपाल भन्ने चाहिँ नि एउटा संस्था छ, जसलाई सर्टमा हामी चाहिँ ल्यान भन्छौँ। ल्यानले विभिन्न युनिभर्सिटीहरूसित नेटवर्किङ गरेर चाहिँ नि ट्रेनिङहरू सञ्चालन गरिरहेको छ। हामी राइस युनिभर्सिटी ह्युस्टन युएसएसित काम गर्छौँ। त्यस्तै चाहिँ नि एजम्सन युनिभर्सिटी, साइम युनिभर्सिटी थाइल्यान्डसित काम गर्छौँ र चाहिँ नि एसियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट
AIT।
के अरे एआइएम चाहिँ मनिलासित पनि काम गर्छौँ।
एआइएम। हजुर।
हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नि नेपालमा जुन चाहिँ नि म्यानेजमेन्ट सेक्टरमा चाहिँ नि ग्याप देखिएको छ, चाहिँ नि स्किलको ग्याप देखिएको छ र लिडरसिप सेक्टरमा जुन चाहिँ स्किलको ग्याप देखिएको छ त्यसमा काम गर्ने हो। र हाम्रो चाहिँ नि अब यो हुन त प्राइभेट लिमिटेड कम्पनी हो, नाफामूलक संस्था हो, तर हाम्रो चाहिँ नि उद्देश्य चाहिँ नि के भने हामी चाहिँ नि के भने giving back to the society। हामी समाजबाट जे लियौँ हामीले चाहिँ नि थ्रु आउट the life, त्यो चाहिँ नि अब समाजलाई हामीले फिर्ता दिनुपर्छ। नयाँ जेनेरेसनलाई आफूले सिकेका कुराहरू सिकाउनुपर्छ ताकि समाज चाहिँ अझ उन्नत भएर जाओस् भन्ने चाहिँ नि उद्देश्य अनुसार चाहिँ नि हामीले काम गरिरहेका हौँ, होइन। अहिलेको चाहिँ नि छोटो परिचय चाहिँ नि ल्यान्डको चाहिँ त्यही हो, मेरो पनि त्यही हो। अब इकोनोमिक एक्टिभिटिज त चाहिँ नि नेपालमा धेरै धेरै नै कम छ भन्नुपर्छ हालको अवस्थामा, किनभने हामी फोकस छैन। फोकस भनेको एउटा सानो उदाहरणको कुरा गर्छु म, हुन त चाहिँ नि एन्टिक्लाइमेक्स कुरा होला। हामी सेयर मार्केटमा उछाल आयो भने चाहिँ नि इकोनोमीले राम्रो गर्न थाल्यो भन्छौँ, जबकि सेयर मार्केटको लगानी भनेको चाहिँ नि उत्पादनबाट चाहिँ नि आएको सरप्लसको लगानी हुनुपर्छ भन्ने मेरो चाहिँ नि हो, विश्वास हो। र उत्पादनशील क्षेत्रले चाहिँ नि नेपालमा राम्रो गरिसकेको छैन भन्ने कुरा त हामी सियोदेखि लिएर हरेक कुरा चाहिँ विदेशबाट आयात गर्छौँ। टुथपिक हामीले बाल्ने धुप अगरबत्ती पनि विदेशबाट आयात गर्छौँ, कृषिजन्य वस्तुहरू हामी विदेशबाट आयात गर्छौँ भने चाहिँ नि बेसिक बेसिक निड्सको लागि पनि हामी चाहिँ नि विदेशीको भरमा छौँ भने हाम्रो उत्पादन सेक्टरले त काम गरिरहेको अवस्था होइन। भने उत्पादन सेक्टरले काम नगरिरहेको अवस्थामा चाहिँ नि इन आइसोलेसन सेयर र जग्गाको कारोबारको लागि चाहिँ फन्डिङ कहाँबाट भइराखेको छ भन्दाखेरि चाहिँ नि ब्याङ्कहरूबाट पनि भइराखेको छ। ब्याङ्कहरूको पनि आफ्नै किसिमको बाध्यता छ, होइन। अब चाहिँ डिपोजिट आइसकेपछि त्यसलाई त कतै चाहिँ नि त्यो व्यवस्थापन गर्नु पर्यो, होइन। व्यवस्थापन गर्दाखेरि ब्याङ्कले चाहिँ नि अब बेटर रिस्क देखेर चाहिँ नि अहिले चाहिँ नि जग्गा र चाहिँ नि के अरे सेयरमा लगानी गरेको हुनुपर्छ, तर त्यो चाहिँ नि नितान्त गलत चाहिँ नि परिपाटी हो भनेर चाहिँ नि म भन्छु। नेपालको आर्थिक अवस्थालाई सुदृढीकरण कसरी गर्न सकिन्छ भन्दाखेरि त हामीले चाहिँ हाम्रो बेसिक निड्स, जस्तो हामी त के अरे कागजमा मात्रै चाहिँ नि कृषि प्रधान देश होइन, इन रियालिटी हामी कृषि प्रधान देश हुनु पर्यो। हाम्रो कमसेकम चाहिँ नि हामी त्यसमा चाहिँ नि आत्मनिर्भर हुनु पर्यो। र दोस्रो चाहिँ नि के भने अब जलस्रोत, हामी जलस्रोतको धनी देश हौँ। हुन त म चाहिँ जलस्रोतभन्दा पनि एक स्टेप फर्दर गएर चाहिँ इनर्जीको सबै सोर्सहरू मोबिलाइजेसन गर्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि सोचाइ हो। भने सौर्य ऊर्जालाई पनि त्यत्तिकै स्थान दिनुपर्छ, फिजिबल भयो भने चाहिँ विन्ड पावरलाई पनि त्यति नै स्थान दिनुपर्छ र चाहिँ नि जलस्रोतलाई पनि त्यति नै स्थान दिनुपर्छ भन्ने चाहिँ मेरो। किन अबको विश्वमा चाहिँ नि विश्व हामीले चाहिँ नि चक र डस्टर ब्ल्याकबोर्डमा पढेको हो भने अहिलेको विश्वमा चाहिँ अब त्यो चक र डस्टर ब्ल्याकबोर्डमा कसैले पनि पढ्दैन। विद्युत बिनाको चाहिँ नि संसारको परिकल्पना नै गर्न सकिँदैन। टु the extent अब हेर्नुहोस्, हाम्रो अटोमोबाइल सेक्टरमै हेर्ने हो भने पनि अब मोर देन 60% 70%को चाहिँ नि अटोमोबाइल सेक्टर चाहिँ नि उसले इलेक्ट्रिक भेहिकलले चाहिँ नि ऊ गरिसक्यो, होइन। अनि यो नयाँ सेक्टरहरूमा चाहिँ नि हामीले विद्युतको खपतको अनुपातमा चाहिँ नि विद्युतको चाहिँ नि उत्पादन बढाउनु पर्ने जरुरी छ। त्यो एउटा कुरा हो भने अर्को मैले अर्थतन्त्रको लागि चाहिँ नि मैले के भन्छु भने हामीले अलिकति चाहिँ नि त्यो न्यायमूलक अर्थतन्त्रको कुरा पनि गर्नुपर्ने हुन्छ। किनभने हामी चाहिँ नि न्यायमूलक अर्थतन्त्रमा छौँ जस्तो मलाई लाग्दैन। तपाईँले चाहिँ नि एयरपोर्टमा हेर्नुभयो भने चाहिँ नि सबै विदेशी हानिएका छन्। हुन त हाम्रो कल्चरली पनि हो चाहिँ नि लाहुर जाने भन्ने पद त हाम्रो जेनेरेसनभन्दा पनि अगाडिदेखिको हो, तर त्यसमा चाहिँ नि चेक एन्ड ब्यालेन्स थियो जस्तो लाग्छ मलाई चाहिँ लाहुर जाने, तर चाहिँ तथापि घरको काम चाहिँ बिगारेर लाहुर जाने होइन कि अब त चाहिँ घरको काम परिवार बिगारेर लाहुर जाने परिपाटी बन्यो, होइन। एउटा कल्चरली एडप्ट भएको थियो। त्यसबाट अब सर्ट टर्म बेनिफिट त चाहिँ राज्यलाई भयो चाहिँ नि अरू अर्थतन्त्रको अरू प्यारामिटरहरूले काम नगरिरहेको अवस्थामा रेमिटेन्सले चाहिँ नि अर्थतन्त्रलाई धानिदियो, तर त्यो पर्मानेन्ट सल्युसन थिएन र होइन पनि।
उहुँ, अँ,
त्यसको सोसियल कस्ट थियो, अझ बढ्दै गइरहेको छ, होइन। अब यो हटाउनको लागि चाहिँ नि के भने हामीले कृषिमा लगानी, कृषिमा उत्पादन बढाउने र त्यही कृषिजन्य वस्तुहरूको चाहिँ प्रोसेसिङ प्लान्टहरू लगाउनु पर्ने। त्यस्तै चाहिँ नि अब के भने हामीले हाम्रो चाहिँ नि आयात, इनर्जीको आयात प्रतिस्थापनमा जानुपर्ने चाहिँ नि हाम्रो चाहिँ नि एकदमै ठुलो चाहिँ नि च्यालेन्ज हो।
उहुँ,
जस्तो हामीले गल्फमा त्यो 50-55 डिग्रीको धुपमा चाहिँ नि काम गरेको चाहिँ नि मान्छेले, हाम्रो चाहिँ नागरिकले पठाएको पैसा हामी के गर्छौँ, फेरि त्यही गल्फलाई नै फिर्ता गरिदिन्छौँ चाहिँ पेट्रोल र चाहिँ डिजेल किन्नको लागि।
उहुँ, डिजेल किन हो।
त्यसले मैले सामाजिक न्याय कहाँ भएन भने चाहिँ त्यहाँ भएन भन्दैछु चाहिँ। नीतिगत भन्दा पनि हामी चाहिँ नि जाँगरमा चुकेका छौँ।
उहुँ,
जाँगरमा कहाँनिर हामी सजिलो काम गर्ने चाहिँ परिपाटीमा फस्यौँ भन्छु म चाहिँ नि।
उहुँ,
जस्तो मैले अघि तपाईँलाई दृष्टान्त दिएँ, एउटा त रेमिटेन्स इकोनोमी नै एउटा सजिलो काम हो सरकारको लागि, होइन।
अँ,
मान्छे विदेश जान्छ, रेमिटेन्स पठाउँछ, त्यसले चाहिँ त अब चाहिँ नि अर्थतन्त्र धानिदिएकै छ भने सजिलो काम भयो।
उहुँ,
त्यस्तै अर्को सजिलो काम भनेको चाहिँ नि तपाईँको हामीले सबै सजिलो सजिलो काम गरेर चाहिँ नि अब अप्ठ्यारो काम जस्तो चाहिँ नि उत्पादकत्व बढाउने, निर्यात बढाउने, आयात घटाउने, हाम्रो चाहिँ नि के भने बिजुलीको चाहिँ नि मा भर पर्दै जाने, आफ्नै स्रोतमा भर परेर चाहिँ नि यही डिजेल पेट्रोलको चाहिँ नि खपत घटाउने आदि अप्ठ्यारो कामहरू चाहिँ नि हामीले गरेको छैनौँ, जुन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ, अहिलेको
अर्को सजिलो काम हामीले गरेको भनेको फेरि सामाजिक रूपमा पनि कुरा हो। अर्को सजिलो काम भनेको सेयर र चाहिँ नि जग्गाको काम भनेर सजिलो काम हो। हेर्नुहोस् है, अब जग्गा मेरो सोचाइमा त जग्गा भनेको ट्रेडेबल आइटमै होइन, त्यो चाहिँ नि के भने नाफामूलक सेक्टरै होइन त्यो चाहिँ।
उहुँ, उहुँ,
किन ईश्वरले जमिन उत्पादनको लागि बनाएको चाहिँ नि हो। चाहिँ जमिन चाहिँ नि के भने तपाईँले मलाई बेचेर, मैले उहाँलाई बेचेर, उहाँले उहाँलाई बेचेर चाहिँ नि नाफा गर्ने चाहिँ नि आवश्यकता अनुसार गर्नुपर्छ, होइन।
उहुँ,
आवश्यकता अनुसार गर्नुपर्छ, सबैको बासको प्रबन्ध हुनुपर्छ, सबैको घाँसको प्रबन्ध हुनुपर्छ।
उहुँ,
तर त्योभन्दा बाहेक चाहिँ नि अब जग्गालाई नै चाहिँ नि एउटा ट्रेडेबल कमोडिटी चाहिँ बनाउनु हुँदैन। त्यो पनि नेपाल जस्तो सानो मुलुकले त त्यस्तो गर्नु नै हुँदैन भन्छु म।
उहुँ,
सेयरको कारोबार भनेको त तपाईँको उत्पादनशील क्षेत्रले दिएको लाभांशको प्रयोग गरेर सेयर मार्केटमा चाहिँ नि चलखेल हुनुपर्नेमा हामीले त्यसलाई नै प्राइमेरी सेक्टर बनाएको छौँ। लास्ट विक मात्रै मैले पढेको थिएँ, कुनै एकजना विद्वानले भन्दै हुनुहुन्थ्यो नयाँ अर्थमन्त्री आउनु भएपछि चाहिँ सेयर मार्केटमा राम्रो हुन थाल्यो, अब अर्थतन्त्रमा सुधार आउँछ। अब सेयर मार्केटमा प्लेयर कतिजना छन्, त्यसको स्रोत के हो, लगानीको स्रोत, र चाहिँ त्यो सेयर चाहिँ आज 100 रुपियाँमा बिकिरहेको सेयर भोलि 200 रुपियाँमा बिक्दाखेरि चाहिँ नि त्यसबाट आउने सरकारलाई आउने कर बाहेक त्यसले चाहिँ नि भ्यालु एडिसन के गर्यो, म त केही पनि देख्दिनँ।
उहुँ, उहुँ, उहुँ,
किन जुन कम्पनीको सेयर चाहिँ नि ट्रेड भइराखेको छ त्यो कम्पनीले त केही पनि भ्यालु एडिसन गरेको अवस्था छैन, होइन।
उहुँ,
त्यही भएर यो सजिलो बाटो छोडेर चाहिँ नि हामी उत्पादनमै जानुपर्छ भन्ने चाहिँ मेरो सोच। सरकार त फोकस नै छैन नि।
अँ,
हाम्रो सबभन्दा ठुलो समस्या भनेकै त्यही त हो कि हाम्रो पोलिटिसियनहरू चाहिँ नि पोलिटिक्सभन्दा बाहिर कतै पनि चाहिँ नि फोकस छैन, होइन।
उहुँ,
अर्थतन्त्रमा ल्याउनु पर्ने सुधारहरू, अर्थतन्त्रमा गर्नुपर्ने कामहरू, न्यायमूलक समाजको सृजना गर्नुपर्ने, आर्थिक रूपमा सबल बन्नुपर्ने, यत्रो चाहिँ स्रोत र साधन भएको मुलुक होइन मा चाहिँ नि त्यो ओभरनाइट हुन सक्ने कामहरू नगरेर सरकार बनाउने, सरकार गिराउने, होइन।
उहुँ, उहुँ,
किन बनाउने भन्ने कुरा पनि कुनै पनि कुनै चाहिँ नि लजिकल ऊ छैन, आन्सर छैन। गिराउने भन्ने कुराको पनि लजिकल आन्सर छैन।
उहुँ,
अब चाहिँ नि पालो पालो सरकार चलाउने जस्ता चाहिँ नि त्यो के भने विकृतिहरूमै चाहिँ फस्नु भएको छ उहाँहरू।
उहुँ, उहुँ,
त्यही भएर चाहिँ नि अब यो सरकारबाट आश गर्न छोडेको कारण चाहिँ त्यो। अब इन्स्टिट्युसनलाई मैले सेकेन्ड्री भनेर हेर्छु जहिले पनि, होइन।
अँ,
जब मानव जातिको उत्पत्ति भयो त्यो बेलामा त केही पनि इन्स्टिट्युसन थिएन।
उहुँ, उहुँ,
इन्स्टिट्युसन त मानवले आफूलाई चाहिँ नि एउटा चाहिँ नि डिसिप्लिन्ड वेमा चाहिँ नि समाजको परिचालन होस् भनेर क्रिएट गरेका संस्थाहरू हुन् त्यो।
अँ,
तर भगवान्ले नै मानवलाई दिएको भनेको त इमान्दारी हो नि त, होइन।
अँ,
मानवलाई भगवान्ले नै दिएको भने इमान्दारी हो, तर त्यो इमान्दारीको प्रयोग नगरेपछि त संस्थाको त कुनै दोषै हुँदैन नि, होइन।
अँ,
जस्तो संविधानकै कुरा गर्ने हो भने अब पञ्चायतको कुरो धेरै पुरानो कुरा भयो। त्यसपछि आएको चाहिँ नि 46 सालको संविधान संशोधन योग्य थियो कि थिएन, त्यसमा चाहिँ नि समावेशी बनाउन सकिन्थ्यो कि सकिँदैन थियो, नयाँ नै संविधान चाहिन्थ्यो त हामीलाई, दुई दुईवटा संविधान सभा चाहिन्थ्यो भने दुई दुईवटा संविधान सभाले चाहिँ त्यत्रो होमवर्क गरेर बनाएको डकुमेन्टले हामीलाई फेरि अर्को एउटा भुमरीमा किन फसायो भन्दाखेरि एक्टरहरूमा इमान्दारी भएन।
उहुँ, उहुँ, अँ, उम्,
तपाईँको अर्थतन्त्रको लागि चाहिँ नि वाद जरुरी हुँदैन भन्ने कुरा त इक्जाम्पल त हाम्रो छिमेकी चाइनाले देखायो होइन, अर्थतन्त्रको लागि वादको जरुरत हुँदैन भनेर चाहिँ नि।
अँ,
अनि एउटा डेमोक्रेटिक सोसाइटीमा पनि एउटा इमान्दार मान्छेले निरन्तर चाहिँ नि के भने जितेर आएर चाहिँ नि एउटा कुल्लीहरू बस्ने चाहिँ नि सिङ्गापुर भन्ने एउटा टापुलाई चाहिँ नि अहिले संसारको विश्वकै चाहिँ नि एउटा नमुना चाहिँ नि देशमा बनाइदियो भने त त्यो त ली क्वान युको चाहिँ नि भिजन र इमान्दारी नै हो नि होइन।
अँ, अँ, अँ,
ली क्वान युको भिजन, त्यो भिजन, त्यो इमान्दारी भिजनको लेभलमा कुरा गर्ने हो भने हाम्रो नेताहरूमा भिजन नभएको जस्तो चाहिँ मलाई लाग्दैन।
उम्,
उहाँहरूले जति एक्सपोजर कसैले पाउनु भएको छैन, 30-35 वर्षको अनुभव भइसक्यो होइन, उहाँहरूसित भिजन छ, तर त्यो भिजनलाई रियालिटीमा कन्भर्ट गर्ने चाहिँ नि उहाँहरूसित चाहिँ इमान्दारी छैन।
उम्, उम्,
उहाँहरू इमान्दार हुनुहुन्न। को प्रति इमान्दार हुनुहुन्न? जसले उहाँलाई भोट दिएर चाहिँ सत्तामा पुर्याउँछ उहाँहरूप्रति नै इमान्दार हुनुहुन्न। जस्ट रिसेन्ट एक्जाम्पल हेर्नुहोस् न, हिजोकै कुरा चाहिँ नि त्यो के भने पपुलर पोलिटिक्समा चाहिँ दुई तिहाई बहुमतको पनि जनताको अगाडि केही लाग्दैन भनेर त बङ्गलादेशमा देखियो नि त होइन।
उम्, बङ्गलादेशले देखायो हो,
जनचाहना विपरीत हो भने दुई तिहाई बहुमत भनेको पनि खोस्टो हो, केही पनि होइन भनेर त देखियो होइन।
देखियो देखियो हो।
त्यही भएर संविधानै नभएको देशले पनि चाहिँ त्यत्रो प्रचुर गरेर, जस्तो चाहिँ नि तपाईँ बेलायतमा संविधानै छैन, जस्तो चाहिँ इजरायलमा संविधानै छैन, उनीहरूले त गरेछन् त प्रगति, उनीहरू चाहिँ नमुना देश बनाएका छन्, जनतालाई चाहिँ नि एउटा अमन चयनमा राखेका छन्, राम्रो गरेका छन् भने संविधानलाई दोष लाएर चाहिँ नि हामीले बाँकी सबै सेक्टरलाई चाहिँ कहिलेसम्म थाँती राखिराख्ने र चाहिँ नि आर्थिक प्रगति नहुनुमा चाहिँ नि पोलिटिकल स्टेबिलिटी नभएर हो र पोलिटिकल स्टेबिलिटी नहुनुमा संविधानको दोष चाहिँ म त देख्दिनँ।
बेलायत। उम्, उम्, अँ, अँ,
दोष भनेको चाहिँ नि इमान्दारिताको नै हो र चाहिँ नि नेताहरूमा नभएको इमान्दारीकै कारणले चाहिँ नि आर्थिक प्रगति नभएको हो। कोअपरेटिभ भन्ने कुरा चाहिँ तपाईँले युरोपलाई बनाउने कोअपरेटिभ हो होइन।
उम्,
युरोपमा अहिले चाहिँ नि जुन यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई चाहिँ नि सेयर बेचेर जुन चाहिँ नि गयो
इन्डस्ट्री। उम्,
क्रेडिट एग्रिको चाहिँ नि कोअपरेटिभबाट खडा भएको ब्याङ्क हो होइन।
उम्,
सो कोअपरेटिभ आफैमा चाहिँ नि गलत प्रिन्सिपल होइन।
उम्,
सानो सानो पुँजी भएको चाहिँ नि हाम्रो जस्तो मुलुकमा कोअपरेटिभको ठुलो चाहिँ नि रोल छ।
उम्,
तर त्यहाँ पनि के आउँछ भने सुपरभिजन छैन, मोनिटरिङ छैन होइन।
उम्,
र चाहिँ नि फेरि कहाँ गएर जोडिन्छ भने जग्गा जमिन चाहिँ नि ट्रेडेबल कम्युनिटी बनाउनुमा कोअपरेटिभको पनि ठुलो रोल छ। र फाइनेन्सियल कोअपरेटिभलाई चाहिँ नि कुनैलाई राष्ट्र ब्याङ्कको सुपरभिजनमा राख्ने, कुनैलाई राष्ट्र ब्याङ्कको सुपरभिजनमा नराख्ने गलत परम्परा त्यो पनि हो।
अँ, उम्,
किनभने जब पैसाको कारोबार हुन्छ त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको रोल हुन्छ होइन, जति सानो होस् जति ठुलो होस्, कि त सानोलाई कारोबार गर्न नदिनु एउटा ऊ हो होइन।
उम्,
अनि त्यही भएर कोअपरेटिभ आफैमा चाहिँ नि गलत कुरा होइन, त्यहाँ पनि फेरि इमान्दारी र चाहिँ त्यहाँ चाहिँ नि इमान्दारीसित चाहिँ तपाईँ के भने स्किलको चाहिँ कुरा जोडिएर आएछ नि।
अँ, अँ,
कोअपरेटिभ चलाउने यो चाहिँ नि यो त कोअपरेटिभ भनेर एक हिसाबले मिनी ब्याङ्क नै हो नि होइन, आर्थिक कारोबारै गर्ने हो, पैसाको कामै गर्ने हो भने चाहिँ नि मैले लगानी गर्नु लागेको यो पर्टिकुलर प्रोजेक्ट भाइबल छ कि छैन र चाहिँ यो प्रोजेक्ट चाहिँ नि ले चाहिँ पैसा फिर्ता गर्न सकेन भने उसको चाहिँ अन्य स्रोतबाट पैसा फिर्ता गर्न सक्ने अवस्था छ कि छैन भनेर ब्याङ्कले हेर्नु त कोअपरेटिभले पनि हेर्नु पर्यो।
समूह मिलेर कारोबार गर्ने। अँ,
जग्गा हेरेर चाहिँ यो सुनको टुक्रा रुमाल जस्तै मिलेको भनेर त पैसा फाइनेन्स गरेर भएन।
भएन। अँ,
त्यो कोअपरेटिभमा के भयो, त्यो लगानी गर्ने स्किल नभएपछि सुनको टुक्रा रुमाल जस्तै चाहिँ चार कुना मिलेको भनेर चाहिँ फाइनेन्स गरेर चाहिँ नि अब कति कोअपरेटिभमा चाहिँ नि सञ्चालकहरूको बेइमानी होला, कति कोअपरेटिभहरूमा चाहिँ नि सञ्चालक किन भागे भन्दाखेरि स्किल नपुगेर फाइनेन्स गरे, त्यो फाइनेन्स उठेन, लोन उठेन, नउठेपछि चाहिँ नि भाग्नुको विकल्प भएन।
अँ, उम्, उम्,
कति चाहिँ त अब चाहिँ नि हाम्रो के एउटा ढोरपाटन नगरपालिकाको मेयर साहब त चाहिँ नि उहाँले चाहिँ मुखै भन्नुभयो मैले पोखरामा 6वटा कि 7वटा घर किनेको छु कोअपरेटिभको पैसाले भनेर होइन, त्यो त बेइमानी हो।
अँ, बेइमानी।
तर चाहिँ नि अर्को चाहिँ नि के भने स्किल नपुग्नु पनि अर्को कारण हो कोअपरेटिभको। त्यस्तै अर्को एउटा कुरा चाहिँ नि माइक्रो फाइनान्स। माइक्रो फाइनान्स भनेको ब्याङ्क होइन, होइन, नाफामूलक संस्था हो, तर नाफाबाट लाभांश जानुपर्ने संस्था होइन।
नाफा र चाहिँ नि पब्लिकली ट्रेड गर्ने संस्था होइन माइक्रो फाइनेन्स भनेको। माइक्रो फाइनेन्सको चाहिँ उद्देश्य भनेको तपाईँको के हो भने महिलालाई चाहिँ नि सबल बनायो भने, निमुखा महिलालाई सबल बनायो भने परिवार सबल हुन्छ, परिवार सबल भयो भने चाहिँ नि के समाज सबल हुन्छ भन्ने अवधारणा अन्तर्गत चाहिँ नि त्यो आर्थिक कारोबार चाहिँ नि महिलालाई आर्थिक कारोबार गर्ने स्किल ट्रान्सफर गर्नको लागि चाहिँ नि सुरुवात गरिएको हो।
सुरु भएको।
जस्तो त्यसमा अरू कुरा पनि जोडेर आएको छ। तपाईँको के भने लेख्न चाहिँ सहीसम्म गर्न सिकाउने, सलाम गर्न सिकाउने, होइन, राष्ट्रगान गाउन सिकाउने, यी सबै चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्सहरू जोडेर फाइनेन्सियल सेक्टर चाहिँ नि त्यो 5,000 10,000 20,000को ऋण भनेको त त्यो उसलाई पैसा कसरी चलाउने, कसरी म्यानेज गर्ने, त्यो पैसाले गरेर चाहिँ नि नाफामूलक काम कसरी गर्ने भन्ने सिकाउनको लागि चाहिँ हो चाहिँ नि त्यो चाहिँ नि वित्तीय साक्षरताको लागि चाहिँ नि उसले सुरुवात गरेको चाहिँ नि प्रिन्सिपल हो।
भनेको महिलाहरूलाई वित्तीय साक्षरताको लागि गरेको।
अब नेपालमा के भयो, माइक्रो फाइनेन्सलाई पनि चाहिँ प्राइभेटाइज गरिदिएर चाहिँ नि स्टकमा लिस्टिङ गरेर ट्रेडेबल गरेर डिभिडेन्ड खानी गरेर होइन, सबैभन्दा बढी सेयरको चाहिँ नि भाउ कसको छ भन्दाखेरि माइक्रो फाइनेन्सको छ।
स्टकमा लिस्टिङ गर्यो। मूल्य त त्यसैको।
हेर्नुहोस्, उद्देश्यबाट भड्कियो। अनि राष्ट्र ब्याङ्कले चाहिँ आँखा चिम्लेर बस्यो, राष्ट्र ब्याङ्कले आँखा चिम्लेर बस्या भएर अहिले त्यो समस्या आयो। पैसा भन्ने कुरा त कस्तो हुन्छ भने मैले चाहिँ टेबलमा पैसा देखेँ भने त्यो पैसा मैले लिएर केमा लगाउनु पाएँ भने चाहिँ यो पैसाले अर्को पैसा दिन्छ कि फेरि त्यसले अर्को पैसा दिन्छ कि भन्ने सोच त भइहाल्छ नि। तपाईँले 10,000 दिइराखेले एकैचोटि 50,000 लगायो भन्यो भने हुन्छ। अनि फेरि तपाईँको के हो भने त्यो माइक्रो फाइनेन्सको चाहिँ नि त्यो के अरे सेन्टर म्यानेजरहरू भने चाहिँ कस्तो भने एउटा सामाजिक भावना भएको चाहिँ नि त्यो भएन चाहिँ नि। अब प्रफिट तिमीले यति प्रफिट गर्नुपर्छ, तिमीले यो लोन जसरी भए पनि उठाउनुपर्छ भन्ने त्यो गलत ट्र्याकमा चाहिँ नि त्यो उसलाई हिँडाइदिएपछि सेन्ट्रल हो व्यवसायीकरण गरेर गलत ट्र्याकमा हिँडाइदिएको कारणले गर्दा के भयो भने उसले मैले त यति नाफा गर्नुपर्छ त्यही भएर यसलाई म पैसा दिन्छु भने फकाइ भुलाइ पैसा दियो।
बढी व्यवसायीकरण भयो।
अब पैसा पाउनेसित चाहिँ त्यो पैसाको प्रयोग जानेको छैन, उसले चाहिँ नि पैसा डुबायो, त्यो पैसा फिर्ता नआएपछि अब चाहिँ नि त्यहाँ चाहिँ नि माइक्रो फाइनेन्सले चाहिँ नि पेल्न थाल्यो। पेलेपछि चाहिँ अब चाहिँ नि के भने के अरे लघुवित्त पीडित भन्ने चाहिँ नि एउटा समूह गठन भयो हेर्नुहोस् होइन।
समूह गठन भयो।
त्यो समूह गठन चाहिँ नि उनीहरूले गर्यो होला, तर त्यो समूह गठन गर्ने बिउ हाल्ने त नेपाल राष्ट्र बैंक हो, त्यसमा त दुई मतै छैन। र चाहिँ नि यो के भने यो टाठा ब्याठा व्यापारीहरू हुन् जसलाई चाहिँ नि माइक्रो फाइनेन्सबाट पनि नाफा चाहियो हो। अब यो किन चाहिँ नि यो भयो भन्दाखेरि सरकार त फेरि चाहिँ सरकार बनाउन र गिराउनमै लागेछ, पार्टी त यता ध्यानै छैन होइन।
लागेको उसलाई त यता ध्यानै छैन।
उसलाई त राष्ट्र ब्याङ्कको गभर्नर आफ्नो मान्छे बनाउनु छ, अर्थमन्त्री अर्थ सचिव आफ्नो मान्छे बनाउनु छ, अनि अर्थमन्त्री आफ्नो मान्छे बनाउनु छ। त्यो के भने स्किल बेस चाहिँ नि प्लेसमेन्ट पनि छैन होइन। एउटा इक्जाम्पल भन्नुहोस् न, अमेरिकाको राजदूतले मोस्ट प्रोबब्ली धेरै पछि चाहिँ नि हाम्रो अहिले जानुभएको राजदूतले धेरै राम्रो काम गरिराख्नु भएको थियो अमेरिकामा चाहिँ नेपालको लागि होइन। उहाँले वर्ल्ड ब्याङ्कदेखि लिएर चाहिँ यो अन्तर्राष्ट्रिय संस्थाहरूसित, त्यही चाहिँ अमेरिकन गभर्मेन्टसित पनि अनि नेपाली डायस्पोरासित पनि धेरै राम्रो कोअर्डिनेसन गरेर काम गरिराख्नु भएको थियो। अब यो चाहिँ यो गएको सरकारले आफ्नै पालामा काङ्ग्रेसको कोटामा त हो, तर आफ्नो चाहिँ कोअलिसन पार्टनरको कोटामा चाहिँ नि पठाएको भने त प्रधानमन्त्री त जिम्मेवार हो नि होइन।
जिम्मेवार हो।
प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीत्वमा चाहिँ नियुक्ति गरेर पठाएको एम्बेसडरलाई चाहिँ फिर्ता बोलायो।
फिर्ता बोलायो।
कारण केही छैन, उहाँको अकर्मण्यता पनि होइन, उहाँले काम नगरेको पनि होइन, उहाँको इमान्दारीमा चाहिँ प्रश्न चिन्ह पनि होइन। प्रश्न चिन्ह खालि के हो भने अब यो काङ्ग्रेस सरकारमा मसित सरकारमा छैन, अब एमाले मसित सरकारमा आयो, त्यही भएर मैले एमाले रिझाउनुपर्छ, एमालेको मान्छेलाई भर्ना गर्नुपर्छ।
एमालेको मान्छे हाल्नु।
चाहे चाहिँ नि खत्री सरले चाहिँ राम्रो काम गरिराख्नु भएको हो, त्यसो त हामीलाई कुनै लेनादेना छैन, हाम्रो मान्छे जानु पर्यो।
हाम्रो मान्छे जान्छ।
अदालतले चाहिँ त पटक पटक छिनोफानी गरिसकेको विषय हो जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई अझ पनि अदालतको चित्त बुझेको, फैसलाको चित्त बुझेको छैन भने त अदालतमा पनि अपिल गर्ने ठाउँ छ।
छ।
म त चाहिँ सिम्पली यसलाई के देख्छु भने यो लेनदेनको मामला हो, यो विद्युत प्राधिकरण र चाहिँ बिजुली प्रयोग गर्ने बिचको लेनदेनको मामला हो। मलाई पनि भोलि चाहिँ नि मेरो घरमा चाहिँ नि 1 लाख 2 लाखको बिल पठाइदियो भने मैले विद्युत प्राधिकरणमा गएर चाहिँ अपिल गर्छु, विद्युत प्राधिकरणले सुनेन मेरो लाइन काटिदियो भने म चाहिँ नि अदालतमा मुद्दा हाल्छु होइन।
हाल्छु।
अनि अदालतले चाहिँ नि मेरो गल्ती भनेर चाहिँ फैसला गर्यो भने मैले अदालतको फैसलालाई मान्छु, एज सिम्पल एज that होइन। होइन अदालतले चाहिँ विद्युत प्राधिकरणले चाहिँ अन्याय गरेछ भन्यो भने विद्युत प्राधिकरणले त्यो कुरा मान्नुपर्छ।
यसमा चाहिँ नि संसदीय समिति लगायत प्रधानमन्त्री लगायत संसदीय समितिसम्म चाहिँ जोडिनुपर्ने विषय नै होइन। र अघिदेखि म भन्दैछु, नेपालमा आर्थिक प्रगति किन हुँदैन भने प्राइम मिनिस्टरलाई चाहिँ नि यस्तै झिना मसिना काममा चाहिँ नि बढी इन्ट्रेस्ट छ। कुनै पनि प्राइम मिनिस्टर, मैले अहिले बालवाला प्राइम मिनिस्टर भन्दिनँ, नेपालका चाहिँ नि अधिकांश प्राइम मिनिस्टरहरूलाई चाहिँ यस्तै झिना मसिना काममा चाहिँ नि बढी इन्ट्रेस्ट छ। अब उहाँहरूको चाहिँ नि अब भेस्टेड इन्ट्रेस्ट के छ त्यो उहाँहरू नै जान्नुहोस्। तर अब चाहिँ नि धरहराको पार्किङको त ए बाबा त्यो भौतिक योजना मन्त्रालय र नगरपालिकालाई चाहिँ नि सल्टाउन देऊ न, त्यो चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने विषय हो र त्यो होइन नि।
होइन।
तर उहाँलाई त यस्तै कुरामा नै इन्ट्रेस्ट छ। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई चाहिँ नि त्यो काम गरिरहेको राजदूतलाई फिर्ता ल्याउने कुरामा चाहिँ नि इन्ट्रेस्ट थियो। भारतमा पनि राम्रै काम गरिराख्नु भएको थियो शङ्कर शर्माले, उहाँलाई पनि फिर्ता बोलाइदिनु भयो उहाँले, होइन, त्यसमा इन्ट्रेस्ट थियो। त्योभन्दा अगाडिका चाहिँ प्राइम मिनिस्टरहरूलाई पनि यस्तै झिना मसिना काममा बढी इन्ट्रेस्ट छ। उहाँहरूलाई चाहिँ नि के भने उहाँहरू राम्रो चाहिँ घरमा वरिपरि कार्यकर्ता राखेर राम्रो भोजन गरेर राम्रो लुगा सुकुलो मुकुलो लुगा लगाएर हिँड्न पाएपछि देश चाहिँ नि एकदम राम्रो छ भन्ने चाहिँ सोचमा हुनुहुन्छ उहाँहरू। उहाँहरू कुनै पनि हालतमा चाहिँ के भने त्यो निमुखाहरूको भोट मात्रै चाहिने हो उहाँहरूलाई, त्यो जसरी पनि सामदाम दण्डभेद प्रयोग गरेर लिइहाल्नुहुन्छ। त्यो भोट लिएपछि उहाँहरूलाई चाहिँ नि बालै छैन भन्ने चाहिँ नि एउटा छ नि हाम्रो थेको, उहाँहरूलाई चाहिँ नि बालै छैन। अब सोसल रेस्पोन्सिबिलिटी त आफ्नो चाहिँ नि तह तब्कामा गर्नै भएको होला उहाँहरूले, होइन। तर नाफामुखी हुनु चाहिँ नि गलत त होइन। चाहिँ नि म हाम्रो योभन्दा अगाडिको शिक्षा मन्त्री सुमना श्रेष्ठको एउटा दृष्टान्त लिन्छु। उहाँले एउटा कमिज चाहिँ नि रफू गरेर लाउनु भएछ, ठुलो कमेन्ट भयो सोसियल मिडियामा, भाइरल भयो।
भाइरल भयो,
त्यसपछि उहाँले आफ्नो सम्पत्ति विवरण बुझाउनु भयो। उहाँको 1 करोड 80 लाख कति चाहिँ नि हाराहारी चाहिँ नि उहाँको ब्याङ्क खातामा रहेछ।
ब्यालेन्सै रहेछ।
अब उहाँ चाहिँ नि मन्त्री हुनुभएको, मन्त्री पद त लाभको पद हो नेपालमा चाहिँ नि, है, त्यो त इस्टाब्लिस्ड हो। तर उहाँ मन्त्री हुनुभएको लगभग लगभग एक महिना कति भएको थियो, होइन। एक महिनामा उहाँले 1 करोड 80 लाख, त्यो 1 करोड 80 लाख उहाँको खातामा कहिले जम्मा भएको थियो भन्ने पनि हेर्नलाई हामीले चासो दिएनौँ, होइन।
थिएन, हो हो।
त्यो उहाँ मन्त्री हुनुभन्दा अगाडिदेखि नै 1 करोड 80 लाख थियो कि मन्त्री भइसकेपछि चाहिँ नि 1 करोड 80 लाख उहाँकोमा जम्मा हुन आए पनि हामीले मतलब गरेनौँ, होइन। हामीले अनि त्यसलाई दुईवटा भाष्य सृजना गरियो। एउटा के उहाँको 1 करोड 80 लाख उहाँको खाता हुनु भनेको धनी हुनु भनेको अपराध हो भन्ने एउटा भाष्य सृजना गरियो, है। त्यसको स्रोत खोज्नतिर कोही लागेन।
कोही लागेन, हो।
र अर्को खातामा 1 करोड 80 लाख हुने मन्त्रीले चाहिँ नि रफू भएको गरेको सर्ट लगाएर चाहिँ नि नाटक गरिन् भन्ने चाहिँ अर्को भाष्य सृजना गरियो, है, अर्को भाष्य सृजना गरियो भने अब यो त हाम्रो समाजको चाहिँ नि सोचको चाहिँ नि एउटा प्रतिबिम्ब हो नि, होइन।
रफु भएर टी सर्ट लगायो, आशय विषय हो।
त्यही भएर धनी हुनु अपराध होइन, तर राज्यलाई कर तिरेर चाहिँ नि के भने अनैतिक कार्य नगरिकन, होइन, समाजलाई हानि नोक्सानी हुने नगरिकन कर तिरेर कसैले सम्पत्ति कमाउँछ भने त्यो मान्छेलाई चाहिँ नि एप्रिसिएट गर्नुपर्छ, किनभने उसले अर्थतन्त्रमा योगदान गरिरहेको हुन्छ।
गरिरहन्छ, हो।
त्यसको ट्रिकल डाउन इफेक्ट चाहिँ नि त्यो चाहिँ नि दार्चुला बैतडीमा बसेका निमुखाहरूले पनि पाइराखेका हुन्छन्, होइन। तथापि अब दार्चुला बैतडीका निमुखाले पाउन त पाउँछन्, तर करको पैसामा भ्रष्टाचार हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ। भ्रष्टाचार त हो, भ्रष्टाचार चाहिँ नि हेर्नुपर्छ हामीले चाहिँ कति भ्रष्टाचार भयो।
कति पाउनुपर्ने जति पाउँछन् कि पाउँदैनन् भन्ने कुरो। अब यसमा अलिकति हामी भनौँ यो सबैमा फेरि सबै जोडिने भनेको हाम्रो वित्तीय संस्थाहरू हो। यहाँ लामो समय वित्तीय संस्थामा पनि बसेर आउनुभयो। यहाँ वित्तीय संस्थामा भइरहँदाखेरि झन् नै 250-300को हाराहारीमा वित्तीय संस्थाहरू थिए, अहिले घटेर अलिक डाउन साइजिङ पनि भएको छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हामी कहाँ एउटा पोलिसी, एउटा के लाइसेन्सिङ दिने पोलिसी, अहिले भइरहेको यो वित्तीय संस्थाहरूको यो के भन्छ ब्यालेन्स सिटहरूको चाहिँ एउटा साइजलाई कसरी हेर्नुहुन्छ यसलाई?
वित्तीय संस्थाको सङ्ख्या त अझै घटाउनुपर्छ भन्छु म। त्यो बेलामा चाहिँ नि अन्धाधुन्दा लाइसेन्स बाँडेको कुरामा पनि चाहिँ म चाहिँ नि थिइनँ, सहमत थिइनँ। हुन त मलाई आरोप पनि लाग्यो चाहिँ नि ग्लोबलको लाइसेन्स पाइस् त्यही भएर अब अरू चाहिँदैन भन्छस् भनेर, होइन। अब ग्लोबल कुन अवस्थामा आएको थियो भन्ने कुराको एनालिसिस गर्नुपर्ने हुन्थ्यो। त्यहाँ चाहिँ नि एउटा सर्भिस ग्याप भइसकेको थियो। हिमालयन ब्याङ्क, बङ्गलादेश ब्याङ्कहरू चाहिँ नि अलिकति उनीहरू अलि चाहिँ नि त्यो अल्छीपन हुन्छ नि, जुन संस्थाको अल्छीपन, त्यो चाहिँ नि क्रिएट भइसकेको अवस्थामा गइसकेको थियो। त्यो अवस्थामा चाहिँ नि ग्लोबलको प्रवेश भएको थियो, होइन। त्यही भएर ग्लोबललाई चाहिँ नि नितान्त चाहिँ नि के भने नचाहिएको संस्था थियो भन्न चाहिँ नि मिल्दैन। म आफै पनि चाहिँ त्यसमा काम गरेको व्यक्ति भएर भनिरहेको छैन। एउटा नयाँ संस्थाको आवश्यकता थियो, तर त्यसपछि जसरी अन्धाधुन्दा लाइसेन्स वितरण भयो त्यसको त दृष्टान्तै के भने ग्लोबल पछि आउने सिटिजन ब्याङ्क बाहेकका कुनै पनि संस्थाले त पर्फर्मै गर्न सकेनन् नि, गर्नै सकेनन्। त्यसपछि प्राइम, त्यसपछि चाहिँ तपाईँको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क, त्यसपछि सनराइज ब्याङ्क,
किस्टै भयो होइन,
किस्ट ब्याङ्कहरू त चाहिँ यिनीहरूले त केही गर्नै सकेनन्। आखिरमा गएर चाहिँ नि गाभिनु पर्यो, अवश्य त गाभिनु पर्यो।
अरूसँग बाइक ग्याप।
र चाहिँ नि गाभिँदाखेरि पनि अहिले चाहिँ नि पुरानो संस्थाहरू भन्दैछन् हेत्तेरी कस्तो बिग्रेको संस्था ल्याइछ भनेर। अब बिग्रिनुमा पनि अब तपाईँको बिजनेस गर्ने चाहिँ नि एभेन्यू नै छैन, चाहिँ नि इन्भाइरोमेन्टै छैन, त्यो प्लेइङ फिल्ड नै छैन भने त सर्भाइभको लागि त जस्तो बिजनेस पनि गर्नु पर्यो। अब त्यो कम्प्रोमाइजमा चाहिँ नि फसे तिन चारवटा संस्थाहरू होइन। त्यही भएर अझै पनि के भने अझ संस्थाहरूको चाहिँ सङ्ख्या घट्नुपर्छ, किनभने अर्थतन्त्रको साइज अनुसारको संस्था हुनु पर्यो नि होइन। अर्थतन्त्रको साइजभन्दा अहिले पनि धेरै नै छन् संस्था होइन, त्यो घट्नुपर्छ भन्ने कुरा सही कुरा हो। तर ब्याङ्कको चाहिँ नि इफिसियन्सी त मेरो विचारमा धेरै बढेको छ। तर मलाई डर चाहिँ नि अहिले पनि के छ भने म त्यो बेलादेखि नै भन्ने गर्थेँ, दुईवटा लेभलमा चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि मैले हेर्छु, एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ नि सवालमा र अर्को चाहिँ नि अपरेसनल रिस्क। हुन त त्यो ह्युमन रिसोर्ससित जो टेक्नोलोजी रिस्क र ह्युमन रिसोर्स रिस्क चाहिँ नि त्यो अझ के भने क्रेडिट रिस्कमा चाहिँ नि अझै पनि हामी बढी फोकस छौँ होइन। लोन उठ्ला कि नउठ्ला भन्ने कुरामा पिर धेरै गर्छौँ, त्यो आफ्नो पिर छँदैछ, तर त्यसको कुसन धेरै छ। तर अपरेसनल रिस्क र चाहिँ तपाईँको ह्युमन रिसोर्स रिस्कको चाहिँ नि कुसन छैन, अझै पनि काफी छैन। अपरेसनल रिस्कमा चाहिँ सबभन्दा ठुलो रिस्क भनेको तपाईँको टेक्नोलोजी रिस्क छ।
टेक्नोलोजी हो।
टेक्नोलोजी चाहिँ हामी के भने अझै पनि विश्वस्तरीय टेक्नोलोजीमा काम गरेका छैनौँ। ह्याकरहरू चाहिँ नि हामीभन्दा दुई कदम अगाडि नै छन् है। चाह्यो भने नेपालको ब्याङ्कलाई ह्याक गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ के पनि गाह्रो छैन, के पनि छैन।
यहाँ प्रिकसनै छैन खास।
र मैले त्यही बेलादेखि एउटा अवधारणामा चाहिँ सधैँ बहस गरिरहेको थिएँ। मेरो अवधारणा के थियो भने संस्थाहरूले चाहिँ नि बिजनेसमा कम्पिट गर्नुपर्छ, अरू कुरामा चाहिँ नि कोलाबोरेट गर्नुपर्छ भन्ने चाहिँ होइन। जस्तो कोलाबोरेसनको एउटा के भने तपाईँको टेक्नोलोजी चाहिँ नि ब्याङ्कहरू सबै मिलेर चाहिँ विश्वस्तरीय चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरू जस्तो चेज म्यानहाटन जस्तो चाहिँ नि ब्याङ्क अफ अमेरिका जस्तो चाहिँ नि डिबिएस ब्याङ्क अफ सिङ्गापुर जस्तो ब्याङ्कहरूले प्रयोग गर्ने टेक्नोलोजी एउटा ब्याङ्कको लागि सम्भव हुँदैन, तर सबै संस्था चाहिँ नि हातेमालो गऱ्यो भने त सम्भव छ नि होइन। त्यसरी चाहिँ नि टेक्नोलोजी एडप्ट नगरिकन चाहिँ नि यो हाम्रो अब चाहिँ नि तपाईँको के भने इन्टरनेटको जमाना, एआईको जमानामा चाहिँ नि सधैँ चाहिँ नि यही के भने थर्ड ग्रेड फोर्थ ग्रेड चाहिँ टेक्नोलोजी एडप्ट गरेर चाहिँ नि काम गरिराखेर चाहिँ त्यो सधैँ ब्याकअप माइन्डमा चाहिँ कुन चाहिँ नि ह्याकरले कुन दिन चाहिँ मेरो ब्याङ्क डुबाइदिन्छ भन्ने लिएर बस्नु राम्रो कुरा होइन। अर्को चाहिँ नि के भने यो संस्था मसरुमिङ जति धेरै हुन्छ ह्युमन रिसोर्स क्वालिटी त्यति चाहिँ नि कम्प्रोमाइज हुन्छ होइन।
कम्प्रोमाइज हुन्छ हो।
अहिले धेरै संस्थाहरू मसरुमिङ भएको अघि पनि मैले तपाईँलाई भने सहकारीको चाहिँ प्रब्लम के भन्दाखेरि ह्युमन रिसोर्स पनि हो होइन। ब्याङ्क जस्तो मान्छे हामीलाई चाहिँदैन भन्यो, काम चाहिँ नि ब्याङ्ककै गर्यो होइन। त्यो संस्था चाहिँ नि त्यही भएर ह्युमन रिसोर्समा चाहिँ नि अझ बढी चाहिँ लगानी गर्नुपर्छ। हुन त राष्ट्र ब्याङ्कले चाहिँ नि 3%को चाहिँ एउटा प्रोभिजन ल्याइदिएको छ, त्यो खर्च गर्नुपर्छ।
ट्रेनिङको
खर्च गर्दाखेरि फेरि संस्था पनि हेर्नुपर्छ भन्छु म होइन। त्यो फी मात्र तिरेर त चाहिँ ऊ आउने होइन, क्वालिटी आउने होइन होइन।
आउने होइन हो।
क्वालिटी ल्याउनलाई त चाहिँ क्वालिटी संस्थाको छनौट गर्नु पर्यो होइन। अनि चाहिँ क्वालिटी संस्थाहरूसित चाहिँ ब्याङ्कहरूले पार्टनरसिप गर्नु पर्यो। हामी त लिडरसिप एकाडेमी नेपाल त हामी के भन्छौँ भने ब्याङ्कहरूले चाह्यो भने हामी चाहिँ नि एमओयु गर्न के अरे चाहिँ गर्न तयार छौँ ब्याङ्कहरूसित, अरू संस्थाहरूसित हामी चाहिँ नि एनुअल क्यालेन्डरमा एमओयु गरेर चाहिँ नि हामी निरन्तर रूपमा चाहिँ ब्याङ्कको ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ काम गर्न चाहन्छौँ हामी। तर त्यसको लागि चाहिँ त ब्याङ्कहरू पनि तयार हुनु पर्यो। हाम्रो 5-7वटा ब्याङ्कहरूले चाहिँ हामीसित साइन गर्नुभएको छ, के अरे चाहिँ एमओयु साइन गर्नुभएको छ, उहाँहरूसित हाम्रो राम्रो चाहिँ कोर्डियल्ली चाहिँ हामी काम पनि गरिरहेको छौँ भने अरू संस्थाहरू पनि आउनु पर्यो। र ह्युमन रिसोर्सलाई चाहिँ नि धेरै अगाडिको चाहिँ ट्रेडिसनल सोच जस्तो चाहिँ नि के भने मान्छे भएपछि काम गरिहाल्छ नि भनेर होइन कि स्किलफुल मान्छेले मात्रै चाहिँ नि रिस्क फ्री काम गर्छ भन्ने चाहिँ नि एउटा सोचाइ, अनेस्टली काम गर्छ भन्ने अर्को सोचाइ चाहिँ नि डेभलप गर्नुपर्छ। तथापि भइ पनि राखेको छ, तर यसलाई चाहिँ अझ चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो सोच हो। र लिडरसिप एकाडेमी नेपाल त भनिहालेँ नि, हाम्रो संस्थाको त उद्देश्य भनेर त हामीले जे सिक्यौँ, तिनजना छौँ हामीहरू। अरुणराज जोशी, ऊ चाहिँ नि हार्वर्डको पिएचडी हो होइन, मेरो कलेजको साथी, हार्वर्डको पिएचडी, वर्ल्ड ब्याङ्कमा चाहिँ नि 23 वर्ष बिताएर वर्ल्ड ब्याङ्कमा पनि ह्युमन रिसोर्स डेभलपमेन्टकै क्षेत्रमा काम गरेको चाहिँ नि 23 वर्ष बिताएर भोलिन्टरी रिटायरमेन्ट लिएर चाहिँ नेपाल आएर चाहिँ नि हामीसित काम गरिराखेको छ। त्यस्तै उसको जयेन्द्र रिमाल, उसले चाहिँ नि उसको चाहिँ नि के भने होल क्यारियर नै चाहिँ नि उसले उसमा बिताएको चाहिँ नि के भने टिचिङमा बिताएको चाहिँ मान्छे इन्जिनियर भए पनि त्यो मान्छेको भित्री एउटा चाहिँ चाहना हुन्छ नि ह्युमन रिसोर्स डेभलपमेन्टमै चाहिँ नि ऊ कलेजहरूमा पढाउने, ब्रिटिस कलेज, एस कलेजहरू चाहिँ नि यो के अरे हरूमा पढाउने चाहिँ नि विभिन्न कलेजहरूमा पढाउने वान अफ the best चाहिँ नि म्यानेजमेन्ट टिचर हो ऊ चाहिँ नि होइन। त्यसपछि म छु, म चाहिँ नि अब I am more involve in चाहिँ मेरो अब नेटवर्कको कारणले पनि हुनसक्छ, बिजनेस डेभलपमेन्टमा चाहिँ नि बढी काम गर्छु म चाहिँ नि होइन। संस्थाको बिजनेस डेभलपमेन्टको लागि हामी वर्षमा एक अथवा दुई पटक चाहिँ नि राइस युनिभर्सिटी ह्युस्टनमा एडभान्स लिडरसिप प्रोग्रामको लागि चाहिँ मान्छे लिएर जान्छौँ। यहाँबाट चाहिँ सिनियर एक्जिक्युटिभहरू लिएर जान्छौँ। विभिन्न ब्याङ्कका बोर्डको चाहिँ नि हामीलाई र चेयरम्यानदेखि लगायत सिइओहरू सबलाई हामीले लिएर गइसक्यौँ। अब हामी फेरि चाहिँ नि जनवरीलाई टार्गेट गर्दैछौँ, यसपालिको जनवरीलाई। त्यस्तै हामी चाहिँ नि ब्याङ्ककमा चाहिँ नि मिडल लेभल म्यानेजरहरूको लागि सायम युनिभर्सिटी र एजम्सन युनिभर्सिटीमा ट्रेनिङ गराउँछौँ म्यानेजमेन्ट र लिडरसिप रिलेटेड। त्यस्तै हामीले चाहिँ नि अर्को चाहिँ नि यो हामीले के अरे एसियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट, जहाँको म ग्रेजुएट पनि हो, मैले पनि त्यहीँ पढेँ हो, एसियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट मनिलाको चाहिँ नि हामी एउटा मिनी एमबिए कोर्स स्टार्ट गर्दैछौँ नेपालमा।
ए
मिनी एमबिए चाहिँ नि बिहान बिहान पढ्ने, कसैको वर्क लाइफ चाहिँ नि कम्प्रोमाइज गर्नु नपर्ने गरेर चाहिँ नि हामी त्यो प्रोफेसनल्सहरू हुनुहुन्छ नि, डक्टर, इन्जिनियर, लयर, आइटीमा भएको प्रोफेसनलहरू जो आफ्नै काम गरिराख्नु भएको छ तर संस्था चलाउनको लागि चाहिँ म्यानेजमेन्ट स्किल चाहियो नि हो, उहाँहरूलाई टार्गेट गरेर चाहिँ हामीले गर्दैछौँ वर्क लाइफ ब्यालेन्स गरेर होइन।
चाहियो चाहियो हो।
अनि लास्ट विकमा चाहिँ हामी मनिला जान्छौँ ग्रेजुएसनको लागि। त्यही नै हो चाहिँ नि। अनि यो त ब्याङ्कको समस्या हो जस्तो लाग्दैन मलाई चाहिँ नि। मलाई ब्याङ्कको समस्या हो जस्तो किन लाग्दैन भने लिक्विडिटी भन्ने बित्तिकै बजारमा माग हुनु पर्यो होइन। त नि तपाईँको लोनको माग कुन बेला हुन्छ? जब चाहिँ नि उत्पादनशील क्षेत्र चाहिँ नि चलायमान हुन्छ। उत्पादनशील क्षेत्र कहिले चलायमान हुन्छ? जब चाहिँ नि फेरि कन्ज्युमरको चाहिँ नि त्यो निश्चित उत्पादनमा डिमान्ड हुन्छ अथवा त्यो उत्पादनले चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा कम्पिट गर्छ। हामी दुवै ठाउँमा चाहिँ नि we are lacking अहिले होइन। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा कम्पिट गर्ने स्तरमा पनि हाम्रो उत्पादनहरू छैनन् र चाहिँ नि के भने हाम्रो लोकल डिमान्ड पनि अब यो एउटा भिसियस साइकल हो। लोकल डिमान्ड पनि नहुनुको कारण चाहिँ नि के हो भने तपाईँ बजारमा उत्पादन छैन, त्यही भएर जब छैन। जब जब छैन तब मान्छेको खल्तीमा पैसा छैन, पैसा नभएपछि फेरि त्यही उत्पादनको चाहिँ नि ऊ छैन, डिमान्ड छैन होइन। त्यो भिसियस साइकलमा फसेका छौँ। त्यो भिसियस साइकल काट्ने तरिका चाहिँ के हो भने हामीले जसरी भए पनि आयात घटाएर हाम्रो चाहिँ डोमेस्टिक उत्पादनलाई चाहिँ नि कन्ज्युम गर्नुपर्ने पर्छ होइन।
उत्पादनलाई
डोमेस्टिक उत्पादन कन्ज्युम गर्ने भने अहिलेको विश्वमा तपाईँ ग्लोबल भिलेज भन्छौँ हामी, हामीले देखिराखेका छौँ चाहिँ नि जब मैले बोर्डर पारी चाहिँ नि गएर एउटा केही सामान किनेँ भने त्यो एक वर्ष चल्छ भने बोर्डर वारी चाहिँ 2 महिना चल्ने सामान म किन किन्छु? त्यही भएर अब चाहिँ नि हाम्रो चाहिँ व्यापारी मित्रहरूले चाहिँ नि क्वालिटीमा फोकस गर्नु पऱ्यो होइन। अन्तर्राष्ट्रिय खालि चाहिँ नि विदेश पठाउने माल मात्रै राम्रो क्वालिटीको हुनुपर्छ भन्ने होइन कि नेपालमा चाहिँ खपत हुने माल पनि विदेशी क्वालिटीकै हुनुपर्छ भन्ने चाहिँ नि एउटा उ गर्नु पऱ्यो, माइन्डसेट चेन्ज गर्नु पऱ्यो। अनि त्यो उत्पादनशील क्षेत्र बढ्ने बित्तिकै त अनि ब्याङ्कको चाहिँ त उ के अरे चाहिँ नि लोन त क्रेडिट डिमान्ड त भइहाल्छ।
लोन त गइहाल्छ हो।
तर अब क्रेडिट डिमान्ड चाहिँ नि फेरि जग्गामा लगानी गरेर सेयरमा लगानी गरेर क्रेडिट डिमान्ड बढाएर त त्यसको त कुनै मिनिङ छैन, किनभने त्यसले चाहिँ त्यो चाहिँ तपाईँ कस्तो हो भने टु सम एक्सटेन्ट चाहिँ नि विथ ड्यु रेस्पेक्ट त्यो चाहिँ नि चाउचाउ खाएर पेट भरे जस्तै हो।
उत्पादनमूलकै भएन।
त्यसमा न्युट्रिसियस भ्यालु चाहिँ नि जिरो हुन्छ होइन। पेट त भरियो नि त, 3-4 घन्टालाई त आराम भयो नि।
भरियो हो।
हो, सेयर र चाहिँ नि जग्गाको लगानी भने चाहिँ नि त्यो नै हो, त्यो नै हो, चाउचाउ खाएको जस्तै।
चाउचाउ खाए जस्तो।
अब लोन तिर्नु पर्दैन भनेर त नामै लिएर दुर्गा प्रसाईजी एकजना लागि पर्नु भएको हो आफ्नै लोन बचाउनको लागि होइन। उहाँको पनि आफ्नै समस्या थियो। अब त्यो एमओयु दिएर त्यत्रो लेटर अफ इन्टेन्ट दिएर त्यत्रो स्ट्रक्चर खडा गरिसकेपछि अब तँलाई चाहिँ अपरेटिङ लाइसेन्स दिन्न भन्नु त चाहिँ अन्याय थियो त्यो होइन।
चलाउनु दिएन, अन्याय हो।
त्यो उहाँको त्यो अन्याय चाहिँ नि लाई चाहिँ उहाँले के भने सजिलो बाटो र चाहिँ जायज बाटो चाहिँ नि अदालत, सरकारी कार्यालयहरू धाउनु पर्नेमा मैले चाहिँ नि अब लोन नतिरेर चाहिँ नि ब्याङ्कहरू डुबाउँछु भनेर चाहिँ नि अब त्यो त के भने ब्याङ्क डुब्यो भए त उहाँ पनि त डुब्नुहुन्थ्यो होइन, उहाँ पनि यो देशकै नागरिक हो। उहाँले चाहिँ नि एनआरकी क्रिएट गर्दाखेरि त त्यो एनआरकीको चपेटामा त उहाँ पनि आउनुहुन्थ्यो होइन। त्यही भएर त्यो चाहिँ नि एकदम कर्कलाको पानी जस्तो थियो, त्यही अनुसार चाहिँ नि गयो होइन।
त्यही अनुसार गयो।
अब ब्याङ्कको लोन तिर्नु हुँदैन भन्ने भाष्य त नेपालमा चाहिँ नि ठुला व्यापारीहरूमा छैन, किनभने उहाँहरूलाई पनि त ग्रो गर्नु छ नि होइन, उहाँहरूलाई पनि व्यापार बढाउनु छ, व्यवसाय बढाउनु छ। भोलिको दिनमा चाहिँ नि त्यही ब्याङ्कको सपोर्ट नभइकन उहाँहरूले पनि पाउनुहुन्न। त्यो त के भने ब्याङ्कबाट पैसा लिने, काम नगरेर भाग्ने भने त आपराधिक क्रियाकलाप हो नि होइन, लब्ध प्रतिष्ठित व्यक्तिहरूले गर्ने काम होइन नि त त्यो त।
आपराधिक हो।
र हाम्रो व्यापारीहरू चाहिँ नि मलाई लाग्दैन उहाँहरू चाहिँ त्यो लाइनमा हुनुहुन्छ चाहिँ नि। त्यो थियो तपाईँ पहिला चाहिँ नि वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कको मात्रै चाहिँ नि हुँदाखेरि चाहिँ नि ब्याङ्कको लोन तिर्नु पर्दैन भन्ने एउटा भाष्य थियो होइन। तर चाहिँ नि त्यो नबिल ब्याङ्कको उदयपछि र चाहिँ बिस्तारै बिस्तारै अरू ब्याङ्कहरू चाहिँ नि प्राइभेट सेक्टर ब्याङ्कहरू आइसकेपछि ब्याङ्कको लोन तिर्नुपर्छ भन्ने भाष्य सृजना भएको छ र तिरी पनि राखेको अवस्था हो।
प्राइभेट सेक्टर ब्याङ्कहरू आएपछि
खालि के भने आकार बढ्न सकेको छैन, त्यति मात्रै समस्या हो। त्यही भएर लिक्विडिटी चाहिँ नि तपाईँको ब्याङ्कमा कहिले लिक्विडिटी क्रन्च हुन्छ, कहिले लिक्विडिटी थुप्रिन्छ।
थन्किरहेको हो।
एसेट म्यानेजमेन्ट कम्पनी त धेरै पहिला आइसक्नुपर्ने हो नेपालमा होइन। सहज हुनुभन्दा पनि यसलाई सहज गराउनुपर्छ। यो एउटा चाहिँ नि राम्रो कन्सेप्ट हो। म सुरुदेखि नै के भन्थेँ भने चाहिँ नि ब्याङ्कले चाहिँ नि रिस्क म्यानेजमेन्ट र चाहिँ नि बिजनेस ग्रोथमा चाहिँ फोकस गर्नुपर्छ। सबभन्दा ठुलो च्यालेन्ज ब्याङ्कहरूको लागि भने त्यो दुईवटा सेक्टर हो। यो चाहिँ झिना मसिना अपरेसन जस्तो तपाईँको cash in transit, cash management, एटिएममा लगेर क्यास हाल्ने, यो चाहिँ क्यास सर्टिङ जस्तै चाहिँ नि अब तपाईँको चाहिँ यो एसेट चाहिँ म्यानेज गरेर बस्ने, एनबिए म्यानेजमेन्ट भनेको चाहिँ ब्याङ्कले जग्गा बेच्न हिँड्ने होइन, जग्गाको कारोबारीहरूसित चाहिँ नि के भने मिटिङ गर्ने भनेको चाहिँ यो चाहिँ नि ब्याङ्कले त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो तात्कालीन आवश्यकता हुन्छ जहिले पनि चाहिँ त्यो जग्गा बेच्यो भने लिक्विडिटी आउँछ र अर्को मान्छेलाई लोन दिन पाइन्छ भन्ने एउटा चाहिँ तात्कालीन आवश्यकता हुन्छ।
जग्गा बेच्न हिँड्ने, डिल गर्नु पऱ्यो।
अनि त्यो तात्कालीन आवश्यकतामा चाहिँ नि दीर्घकालीन कुराहरू चाहिँ नि के भने जस्तो चाहिँ नि risk management, operational risk management, technology risk management, human resource risk म्यानेजमेन्टहरूमा focus कम हुन्छ ब्याङ्कको होइन।
फोकस कम हुन्छ।
त्यो फोकस बढाउनको लागि, बिजनेस म्यानेजमेन्टमा फोकस बढाउनको लागि पनि यो ब्याक अफिस जब चाहिँ ब्याङ्कले छोड्नुपर्छ, जहाँ चाहिँ नि बाहिरियालाई दिए पनि रिस्क हुँदैन। त्यही भएर एसेट म्यानेजमेन्ट कम्पनी त म आफू चाहिँ नि एक्टिभ ब्याङ्कर हुँदादेखि नै मैले चाहिँ लबिङ गरेकै चाहिँ कुरा हो। बच्चादेखि अहिलेसम्म चाहिँ एउटा के भने हामी पोलिटिकली स्टेबल हुन नसके भएर यत्रो ठुलो सम्भावना भएको मुलुक होइन सबैले उछिनिसके, हामी चाहिँ पछाडिको पछाडि नै पऱ्यौँ होइन। त्यो उसको लागि चाहिँ नि अब अर्थतन्त्र इन आइसोलेसन त चाहिँ नि माथि आउँदैन। जब चाहिँ अर्थतन्त्रका सबै एक्टरहरू चाहिँ नि समान चाहिँ नि धारणा र समान इमान्दारितामा हुँदैनन् र चाहिँ नि अर्थतन्त्रको मेजर एक्टर भनेको चाहिँ तपाईँको सरकार नै हो होइन। सरकार चाहिँ इमान्दार हुनु पर्यो। को अर्थमन्त्री भयो भोलि म अर्थमन्त्री हुनुपर्छ भन्ने चाहिँ नि भाष्यबाट बाहिर निक्लेर चाहिँ नि त्यो अर्थमन्त्रीलाई मैले सघाउनुपर्छ ताकि देश राम्रो हुन्छ भन्ने चाहिँ नि यो प्रधानमन्त्रीलाई मैले सघाउनुपर्छ जुनसुकै पार्टीको होस् ताकि देशलाई राम्रो हुन्छ होइन। प्रधानमन्त्रीले गलत गर्न लाग्यो भने चाहिँ नि त्यो के भन्ने खबरदारी गर्ने भन्ने कुरा सही हो, तर मतदाताले दिएको चाहिँ नि म्यान्डेटलाई चाहिँ नि लत्याउनु भएन होइन।
खबरदारी गर्नुपर्छ।
जस्तो 32 सिट दिएको चाहिँ नि लाई त चाहिँ नि अपोजिसन बेन्चमै बस भन्ने हो भने होइन, 21 सिट दिएकोलाई पनि अपोजिसन बेन्चमै बस भन्ने हो भने होइन।
अपोजिटै बस्यो भने
त्यो हाइपर चाहिँ नि के अरे चाहिँ नि के भन्छ त्यसलाई एम्बिसनले चाहिँ नि गलत गर्यो नि।
एम्बिसन पनि राख्नु भएन।
उहाँहरू जाने बेलामा चाहिँ अब यो 21 सिटले के भन्नुभयो, जाने बेलामा हामी चाहिँ नि डेलिभरी गर्न गएको भन्नुभयो। हामीले चाहिँ नि 30औँ 40औँ वर्षदेखि अनुभव गरेको चाहिँ नि के भने मेजोरिटी गभर्मेन्टले त डेलिभर गर्न सकेन यो देशमा भने 21 सिटको मान्छेले डेलिभर गर्ने त कुरै थिएन।
21 सिट भएकोले कसरी गर्ने?
अनि फर्किएर आएपछि उहाँले के भन्नुभयो, हामी त चाहिँ सरकार कसरी चलाउने भनेर सिक्न गएको, इन्टर्नसिपको लागि गएको हो भन्नुभयो होइन। त्यो दुइटै भाष्य गलत भयो। उहाँहरूले चाहिँ नि मतदातालाई धोका दिएकै हो होइन। अब यो किसिमको चाहिँ राजनैतिक बेइमानी सल्भ नभए चाहिँ नि आर्थिक क्षेत्र चाहिँ निमा यसको इम्प्याक्ट आउँदैन, होइन?
आउँदैन हो।
आर्थिक क्षेत्र इन आइसोलेसन त डेभलप हुँदैन। चाइनामा बाद नभए पनि किन बन्यो भन्दाखेरि त्यहाँ चाहिँ नि
राजनीतिक डिसिप्लिन छ।
पोलिटिकल डिसिप्लिन छ।
हो।
सिङ्गापुर किन बन्यो? पोलिटिकल डिसिप्लिनले बन्यो, होइन? अब अरू देशहरू किन बन्न सकेन? पोलिटिकल डिसिप्लिन नभएर बन्न सकेन, होइन? सो बङ्गलादेशको इक्जाम्पल हेर्ने हो भने फेरि के भने एकदमै चाहिँ नि कडा डिसिप्लिनमा पनि काम नगर्ने रहेछ, होइन? मेजोरिटी गभर्मेन्ट पनि फेल हुँदो रहेछ, देशै छोडेर भाग्नुपर्ने रहेछ, होइन?
फेल हुँदो रहेछ, भाग्नु पर्यो। हो हो।
भने त्यो चेक एन्ड ब्यालेन्स मिलाएर अब त इमान्दार हौ भन्ने चाहिँ नि मेरो सन्देश हो कि।
त्यो सही लोकतन्त्रको अभ्यास चाहिँ हुनु पर्यो,
लोकतन्त्र भन्ने कुराको सर्भाइभल नै चाहिँ नि तपाईँको इमान्दारिता हो कि, होइन?
इमान्दारिता हो। हो।
इमान्दारिता नभइकन लोकतन्त्रको जतिसुकै गुणगान गाए पनि केही हुनेवाला छैन।